होइन, तपाईँले छ नि जतिसुकै ठुलो कुरा गरे पनि वास्तविकता जनतालाई भन्न सक्नुपर्छ, किनभने तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले राजनीतिमा बमन्डर गर्नुभएको छ, मधेसमा सङ्घीयतालाई तपाईँले बदनाम बनाउनु भयो, माई खाने भाँडो बनाउनु भयो।
मैले कसरी गल्ती गरेँ? मैले कसरी बवन्डर गरेँ? मैले कसरी बदनाम गरेँ? म तपाईँलाई बताउँछु, सुन्नु।
मुख्यमन्त्रीको छ नि आज कुर्सी तपाईँले जसरी सम्हाल्नु भएको छ नि बदनामित भएर सम्हाल्नु भयो क्या।
म कसरी बदनामित भएँ त?
बिहान 4 बजे झिसमिसेमा शपथ खानुपर्छ होटेलमा, रेस्टुरेन्टमा गएर।
त्यही त कुरा सोध्नु न मसँग हजुर, मलाई सोध्नु न त्यो पर
तपाईँ जस्तो व्यक्तिले मुख्यमन्त्रीले काहीँ होटेलमा शपथ ग्रहण गराउँछ, प्रदेश प्रमुखलाई भगाएर ल्याएर म बिरामी छु भनेर,
मलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न? सुन्नु न, तपाईँले प्रश्न गरिसकेपछि उत्तर सुन्ने साहस पनि राख्नु पर्यो नि त ऋषि सर। म तपाईँको चाहिँ नि तपाईँले भन्नुभयो राजीनामा दिनुभयो, राजीनामा कसरी दियो उहाँले? सदनमा जब प्रक्रिया सुरु भइसकेपछि एउटै मात्रै कार्यसूची थियो त्यो दिन 22 गतेको लागि, कार्तिक 22 गतेको लागि सदनमा एउटा मात्रै कार्यसूची थियो।
तर प्रक्रियामा गएन नि त।
गयो प्रक्रियामा, म तपाईँलाई बताउँछु, उहाँले सदनमा
उहाँले विश्वासको मत माग्नुभयो, नपुग्ने भएपछि राजीनामा दिए होइन, राजीनामा दिए होइन, विश्वासको मत नलिकन राजीनामा दिए होइन जितेन्द्र सुनारले।
माननीय मुख्यमन्त्रीज्यूले तेरी होइन, त्यसो होइन नि, तेरी मत विभाजन, मत तपाईँ रेकर्ड सुन्नुहुन्छ र सदनको रेकर्ड सुन्नु न।
सरोजजी, दिउँसै रात पार्ने कुरा नगर्नुहोस्, वास्तविकता भन्नु छ जनतालाई, रेकर्ड सुनाउनुहोस्।
सदनमा मत विभाजनको प्रक्रियामा गइसकेपछि माननीय मुख्यमन्त्रीले मलाई विश्वासको मत दिनुहोस् भनेर दलहरूलाई आह्वान गरिसकेपछि, दलहरूसँग विश्वास मागिसकेपछि नेकपा एमालेको प्रमुख सचेतकले म हाम्रो दल के अरे यो सरकारको प्रतिपक्षमा बस्छ, विश्वासको मतको हामी विपक्षमा बस्छौँ, नेपाली कङ्ग्रेसले बोल्यो उहाँको प्रमुख सचेतकले।